ल अब चाहिँ हामीले चाहिँ प्र्याङ्क हान्न गइरहेका छौँ।
गाइज, हामी विशाललाई चाहिँ प्र्याङ्क हान्यौँ। विशालको घर नजिक नजिक आएछौँ हामी, गोपीगञ्जबाट अगाडि लगायौँ, यो नहरको नजिकै। यहाँनिरबाट हामीले अब आउँदैनौँ, क्यान्सल भयो, यस्तो यस्तो भयो, म त फर्केँ केटो घर गएँ भन्छु। यहाँ दुईचोटि सायद फोन हानेको कसले दाइले रहेछ यो त। मैले चाहिँ विशाललाई फोन हान्छु अब। तिवारी पाउनु कहाँ खानु फेरि तिम्रो?
हामीले चाहिँ फोन हान्न कोसिस गरिरहेका छौँ। अब यसबाट चाहिँ फोन हानेर त्यसपछि हामीले चाहिँ अनि यहाँ प्र्याङ्क गर्ने कोसिस गर्दैछौँ।
फोन हान्दैछौ?
तबसम्म तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस्, अहिले बोलेको चाहिँ तपाईँहरूलाई सुनाउँछौँ हामीले चाहिँ यहाँ चाहिँ सर र यो पुरै पहाडी एरिया चाहिँ यो सबै चाहिँ नि खेतीयोग्य जमिनहरू छ, यो सबै पुरै चाहिँ नि ठिकै छ। अब यसको लागि अब तपाईँहरूले ल लाउड गर्नु नि, लाउड।
लाउड। विशाललाई फोन हान्दैछु मैले। कति बज्यो रे?
12 बज्यो।
हेभी रेनका कारण यहाँको खोला भरिएको हुनाले हामी चाहिँ खोला तर्न
चुप। चुप चुप।
एकछिन न।
नसक्ने अवस्था।
कहाँ हो केटो?
हेलो,
कहाँ हो?
म घर छु, कहाँ हो?
घर म त यहाँ मणिगरामा आएर बसेको आधा घन्टा भयो, केटाहरू त फोनै उठाउनु नि यार अहिले।
हो र?
अँ यार, पानी आयो, ठुलो ठुलो पानी आयो र एकछिनपछि हिँडौँला भन्ने कुरो भयो।
कहाँ भएछ फोन? अँ।
मणिगरामा आएर आधा घन्टा भयो, फोन निम्दाइले नि उसले नि के अरे गोकुल भाइले नि उठाउनु नि, कहाँ गयो केटाहरू यार, फेरि प्लानै पुरै गरे कि जस्तो लाग्यो मलाई।
फोन नम्बर दिनु भएन?
नम्बर लिएर आएर कुराकानी भएको हो पहिला,
अँ।
खै केटाहरू नजानी मुड बनायो कि के अरे, खै क्यान्सल गरे कि थाहा भएन, फोनै उठाउनु नि यार, कहाँ गएछन् त? तिमी ट्राई गर त एकचोटि फोन हान त यार, म त कि घर फर्क्यौँ भन्ने भयो क्या।
ए, म फोन गर्छु, ल रोक, म फोन गर्छु।
ल गर ल। विशाललाई जे होस् हामी सक्सेस भयौँ।
तेरो फोन कहाँ?
अब यहाँबाट चाहिँ
यहाँ राख त। हो, यहाँ फोनमा यहाँ माथि राखौँ त, यहाँ दुइटै फोन। ल गाइस, हामीले चाहिँ प्र्याङ्क गरिसकेका छौँ।
हामीले चाहिँ प्र्याङ्क गरिसकेका छौँ विशाललाई।
तेरोमा हान्छ एरोप्लेन मोडमा हालेको मैले।
अब यहाँ फोन आउँछ, कसको फोन आउँछ एक्साइटेड छौँ होइन, पत्ता आइडिया चाहिँ सही लाग्यो मैले।
कसकोमा फोन आउँछ गाइस? हामीले चाहिँ हामी एकदम एक्साइटिङ भइरहेको छौँ। यो दुइटामा एउटा फोन चाहिँ बज्छ ल, कौनमा बज्छ भन्ने कुरा थाहा छैन हामीलाई।
मैले
हवाईजहाज मोडमा राखिसकेको थिएँ।
10को काउन्टिङ गरौँ। 10, 9,
फोन स्योर हान्छ
8, 7, 6, 5, 4,
केटाले केटाले पत्यायो पत्ता हुन्छ होइन।
3, 2,
तिमीले के गरौँ के गरौँ भन है, पछि फेरि फोन आयो।
होइन फेरि अहिले फोन हान्ने नि त हानेपछि भन्छन् कि त्यहाँबाट गाली गर्न थाल्छन् तपाईँहरूले।
निम्दैको लाग्थेन उसको के के भन्छ कि
के के भन्नु गाली गर्छन् अनि यिनी भर छैन यिनीहरूको यार, यस्तै गर्छन्
1। ऊ फोन आइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फोन आइसक्यो।
गोकुल दाइ। तिमी कुरा गर, म भिडियो बनाउँछु ल। अब यहाँ गोकुल भाइसित कुरा गर्छन् है।
म चाहिँ कामको लागि टाइगर प्लेस जाँदैछु भन्छु। हजुर दाइ, म टाइगर प्लेस त्यो अघि त्यो इन्टरभ्यूमा थिएँ कि म, त्यही भएर फोन उठाउनु भएन। अहिले पनि इन्टरभ्यूमै छु म त। सके छैन यहाँ, त्यो एकजना मेन मान्छे आएर हुन्छ, त्यो कतिखेर आउँछ थाहा भएन। यहीँ बोला पनि त्यो मान्छे आउनलाई 2 बज्छ भने चाहिँ यार फेरि। अँ हो र, त्यो मलाई जसले त्यो कामको लागि उसको त्यहाँ गर्ने नि त्यसले चाहिँ अनि 2 बज्छ, 2 बजीतिर आउँछु भनेछ। अँ हजुर हजुर, के गरौँ दाइलाई फोन गरेर के भनौँ त?
यतै आउनु न त, त्यसमा नि टाइगर प्लेसतिर अनि सँगै जाउँला भन।
हो त्यसो भए 2 बजे भ्याएर आऊँ हामी यहाँबाट। हजुर हेलो,
अँ, त्यही।
ए ल ल हुन्छ ल।
ल फाइनल्ली चाहिँ फेरि 2 बजी यता नि अझै मलाई फोन गर्छन् होला होइन। अब मलाई फोन गर्छ, मलाई फोन गर्छ।
तिमीलाई फोन गर्दा अब फोन यता आउँछ कि फोन केटाले यसो यस्तो भनेछ नि भन्नु फेरि उता यस्तै गोवा गोवा गरेर त्यसलाई।
अब यहाँ फोन आउँछ कहाँ आएर अब 2 बजे
अब दाइकोमा फोन आउँछ।
मैले फोन हान्दाखेरि फोनै लागेको छैन निम्दाको भन फेरि तिमीले।
फोन आउँछ। त्यही भन्नु
गोकुल भाइले उठाएन, बिजी भएर भनेको हो, निम्दाको त फोनै लागेको छैन, के भयो भन्नु।
कोठामा के जानु यार भन्छ, कोठामा के जानु यार भन्छ।
भर्खरै भर्खरै गोकुल भाइलाई फोन गरेको बिजी थियो, निम्दालाई फोन लागेको छैन भन्नु है।
अँ त्यही भन्छ।
अब त्यसको जानु कति टाइम लाग्छ?
अब धेरै भनेको आधी घन्टा।
आधी घन्टा। त्यो त भात सात फेरि त भैँसीलाई त्यसलाई यार।
होइन कि?
ल भात भैँसीलाई दिएर हेरिहाल्नु साथी।
अब चाहिँ छक्क पर्छ कि।
अघि त्यही हामी पुग्नुपर्छ ट्याक्कै।
छक्कै पर्छ भन्दा नि पछि के भन्नुहुन्छ, मलाई थाहा थियो कि तिमीहरूले यस्तो गरेको छौ भन्ने थाहा थियो भन्न भ्याउनुहुन्छ। उस्तै पऱ्यो,
थाहा थिएन, थाहा पाएन मैले, किन नत्र यसरी सिरियस तरिकाले कुरा गर्नु थिएन।
उसले थाहा पाउनु भएन गरिन्न।
यस्तो सिरियस हो त फोन लागेको छैन, त्यति
फोन लागेको यार।
मलाई के भन्नुभएको दादा, यस्तो हो क्या अब
तेरो विश्वास गर्छ निम्दाको नामले विश्वास 100% गर्छ।
निम्दाले
यो कुरा हो।
किन मैले हिजै भनेको थिएँ टाइगर प्लेस जा,
निम्दाले जहिले यस्तै गर्छ।
किन यो सोचेरै मैले हिजो यो भनेको के
निम्दाले भड्काएको भन्ने भएको छ कि तँलाई?
निम्दाले
होइन, मैले यो हिजो सोचेरै भनेको, हिजै भनेको नि मैले। किन ऊ आयो।
फोन आयो। ए होइन, यो दाइको फोन आएछ नि एकछिन। म त यता नवलपरासीतिर आज यहाँ त्रिवेणीतिर आएको कि साथी।
हामीले चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ के फलिरहेको छ भन्ने कुरो हामीलाई पनि थाहा भएन, खै के हो यो चाहिँ थाहा भएन, तर फलेको चाहिँ छ। यो चाहिँ बोटो चाहिँ के को हो थाहा भएन। यसको फल भुइँमा झरेको भए मैले टिपेर देखाइदिन्थेँ। फल्न चाहिँ गेडा गेडा फलिरहेको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले।
हालिदिन्छु गरेर घर आइज, त्यहाँ दिनुपर्ने त्यही भनेर
ल हेर्नुहोस्, पाकेको पनि रहेछ, काँचो पनि रहेछ, ठिक छ।
मलाई त्यही भएर हाल्ने छैन।
म चाहिँ धेरै अगाडि आइसकेको थिएँ, त अब चाहिँ हामी चाहिँ जाँदैछौँ। अब हामीले प्र्याङ्क हानिसक्यौँ हो। प्र्याङ्क हानेपछि अब यति भइसकेपछि अब यहाँबाट हामीलाई उहाँ पुग्नलाई चाहिँ आधा घन्टा लाग्छ।
यहाँ हाम्रो अर्को फोन आयो,
आधा घन्टामा चाहिँ हामी उहाँको अगाडि पुगिन्छ। अहिले चाहिँ
विशालको फोन आउनु पर्ने हो, दाइको फोन आएर एकछिनमा व्यस्त भयो। अब विशालको फोन आउला, नभए म आफै हान्छु, म व्यस्त आउनु।
तिमीले हान क्या अब त्यो कुरो मिलाउनु
मलाई फोन हानेको बिजी रहेछ भन्नुहोस् है, भर्खरै हानेको थियो भन्नुहोस्।
के हो यार, कसैको लाग्छ छैन फोन।
हेलो,
फोन गरेको थिएन
फोन होइन, मलाई त दाइले गरेको थियो, त्यही भएर तिमीलाई गरेको। के भयो कुरा यार?
दाइले के भन्थे तिम्रो दाइले?
होइन, दाइले भन्नाले हाम्रो दाइले गरेको थियो कि काठमाडौँबाट,
ए
उसले फोन गरेको थियो। यता त सम्पर्क भएन क्या, निम्दाइको ला छैन, गोकुलको उयो भएन, तिमीलाई हान्दाखेरि व्यस्त थियो अहिले। फेरि के गर्ने होला, गर्मी भएर पाकिसकेँ म त यार।
ए तिनीहरू यार लास्ट आएको हिजो मान्छे यार। अघि यार बिहान म आज हुँदैन, इन्टरभ्यू सिन्टरभ्यू हुँदैन यार, ऊ गर्ने अब हामी आइन्छ डाइरेक्ट भन्थे खानासाना पकाउनु। म त्यही भएर तिनीहरूलाई तिमीलाई सोधेको कारण त्यही हो कि। अनि हुन्छ म खाना पकाउनु जान पुरा रेडी छ होइन। अनि अहिले चाहिँ अब इन्टरभ्यू दिनु खोज्थ्यौँ हामी चाहिँ यहाँ, त्यही भएर अघि उठाउनु भएन। दाइले यतै बोलाउँ के गरौँ, 2 बजी बल्ल भ्याइन्छ भन्ने कुरा गर्छन् यार।
हो र, के गर्ने होला यार, म घर फर्किने के गर्ने?
अब तिमीले एकचोटि अफर अब यस्तो 2 बजी तिमीहरू जान्छ नै हो भने म आउँछु त्यहाँ पार्टी प्लेसमा आएर एकछिन बसेर ठुलो कुरो हुँदैन होइन। तर तिमीहरू जाने हो कि होइन त्यो कन्फर्म गरेर भनेर फोन गर।
ए ल, म फोन हानिराख्छु के अरे।
गोकुललाई उठायो मेरो त फोन उठाएको थियो।
खै यार मान्छे के हुन् के हुने यार, दाइ यार, निम्दाई पनि यत्रो बुढो खाएको मान्छे यार, यत्रो एज खाएको गरेको मान्छे यार, पाएको मान्छे हुनुपर्ने यार, कस्तो यार।
त्यही भएर त बिहा भन्छ त्यस्तै समस्याहरू यस्तो गर्ने यार नि हुन्छ त यहाँ। गर्ने भोलि फोन
ल
सिद्धार्थ भाइले यार मलाई फोन गरेर त यार तपाईँहरू आउनु भएन खै मलाई धोका दिनुभयो क्या भन्दैछ अघि।
खै यार, गोकुलले नि हिजो त ल दाइ हिँड्नु भनिहाल्यो यार, हिँडेँ यार, एकछिन पानी आएर गरेर। खै गोकुल पनि के रहेछ मान्छे यार।
मेन त सिद्धार्थलाई ऊ बिदाइ गर्ने उसले प्लानले अब सिद्धार्थले चाहिँ भर्खर फोन गरेर त यार तपाईँ के फोन पनि उठाउनु यार, अब कसरी उठाउने यार, यतापट्टि उठाउनु उठाएको मैले दाइ जाने हो कि होइन भन्छ उसले अब।
ल मैले तिनीहरूलाई फोन गर्छु के अरे, फोन गरेर रिसिभ भयो भने भयो, भएन भने म तिमीलाई घर गएर भिडियो कल गर्छु।
ल।
ल ल ल।
आजको प्र्याङ्क चाहिँ यहाँ खतरा भइदिरहेछ होइन।
त्यही भएर त बिहा भएन भन्छ
तेरो बिहा किन भएन भनेको गर्छु।
अरू त ठिकै छ, अहिले आएर दाइले मलाई पनि गलत साबित गर्नुभयो, तिनी पनि त्यस्तै हो कि यार भन्न थाल्नुभयो। ल ठिक छ, आजको चाहिँ
भन्नु खोजेको के हो?
साइको रहेछ खतरा प्र्याङ्क भयो।
भन्न खोजेको के हो भन्ने कुरो चाहिँ अहिलेसम्म थाहा भएको छैन।
यो युट्युबमा आउँछ किरण भुजेलमा होइन, हेर्नु होला, म त्यहाँ राख्छु।
ल अहिलेलाई चाहिँ हामी घरमा
अब हामी सिधै चाहिँ आधा घन्टामा उसको घर पुग्छौँ, आधा घन्टामा सिधै उसको घर पुग्छौँ। अब फोन पनि
सरप्राइज दिन्छ उसलाई चाहिँ, हामीले सरप्राइज दिने।
उठाउन्नौँ होइन, अनि के अरे केही गर्दैनौँ, मलाई फोन आयो भने उठाउन्नौँ। अब डाइरेक्ट हामी त्यसको घर गएर मात्रै भिडियो बनाउँछौँ है त। ल अब हामी भिडियो
ल सर चाहिँ नि हामी चाहिँ अहिले विशाल दाई भएको घरतिर आइएको छ।
बोर्डरबाट
ल है।
सर हेर्नुहोस्, अब फेरि हामी
नेपालको नक्सा इन्डियाको 100 वर्ष सन्धि।
चाहिँ अब प्र्याङ्क गर्नतिर लागिरहेका छौँ।
ल
यो बेलाटारी भन्ने ठाउँ,
छोटो मिठो कोसिस गर्छौँ अब
बेलाटारी, हामी यो
बेलाटारी।
प्र्याङ्क।
बेलाटारी भन्ने ठाउँमा आएर प्र्याङ्क कन्टिन्यू हुँदैछ यहाँ, प्र्याङ्क भिडियो होइन। विशाललाई फोन उठाएँ तर यस्तो भनेछौ तिमीले नि, अर्को सबै प्लान रहेछ।
के भन्नुहोस् भन्दाखेरि भाइलाई फोन गरेको थिएँ मैले, एकचोटि उठाएको थिएँ।
विशाल तिवारी तिनचोटि फोन आएर रहेछ, तिन पटक म्यासेज पनि आएर रहेछ, के भनेर गऱ्यो हेर्न पऱ्यो एकचोटि।
के भने
त्यो होइन, यो त मेरो ब्यालेन्सको रहेछ यार, तिनचोटि केटोले फोन आउने रहेछ।
ल ल भाइले त जान्न भने खान भनिदिनुहोस्।
म त फर्किसकेँ।
हात त बगाएको छैन नि भन।
हेलो।
फोन हाने रहेछु, म त घर आएँ यार, फोन उठाएको थिएँ,
अँ।
उठाएर मैले विशाल दाईलाई भनेको दाई बिहानै आउनु भनेर ढिला हुन्छ भनेर भन्नु भएन र भनेर भन्थ्यो मलाई फेरि।
भयो, तिमीलाई कुरा छोडिदियो, तिनीहरूलाई धेरै नौटङ्की गर्दो रहेछ। त्यो गोकुल मैले बुझिसकेँ, त्यसै एक्सिडेन्ट भयो त्यहाँ जेब्रा क्रसमा हान्छ मान्छे यार, उस गर्ने मान्छे त हो। बिहान भन्छन् तिनीहरूले, बिहान के भन्छ थाहा छ फोन गर्नु मलाई?
अँ
बिहान म चाहिँ दाइ आज हिजोको त्यो प्लान क्यान्सल भयो, उहाँको त्यो के अरे इन्टरभ्यू दिन जानु भनेको, हामी बिहानै आइन्छ ल, अब म को को आउने उताबाट किरण दाइहरू को आउने भनेर ल भन्नुहोस्, अनि त्यसपछि कभर गरेर मलाई उ गर्नुहोस् भनेको मान्छेले खाना बनाउन अझै तिनचोटि म सोधेको, खाना बनाएर रेडी छु यहाँ टोटल्ली।
अँ अँ खाना बनाएर भोक लागेर म त गइसकेको थिएँ, घर आएँ अब यार, के खाना बनाउने मान्छेले आयो।
अनि म अघि म त्यही भएर तिमीलाई अघि नैदेखि फोन किन हानेको नि, तिमी एक्लै भनी आउँछौ भनेर मैले फोन हानेको खासमा।
अँ
फेरि तिमी फोनै उठाएनौ क्या?
बाइकमा थिएँ कि म भर्खरै बेलबास आएको, यत्तिकै बसिरहेको।
के गर्छौ तिमी, घर जाने हो र?
घर अब जान्छु के अन्त नि, अब घर आज जान्न होला, भोलि बिहान जान्छु होला।
बिहान नै जाने भोलि?
भोलि बिहानतिर नभए अब दिउँसो दिउँसो घर पुग्ने गरेर बस्ने गरेर जाने हो के अरे।
ए त अरू मिल्छ नि, आउनु त। मैले त अघि नै फोन हानेको तिमीलाई, मणिकाम हुँदा त त्यो पछिबाट हान्थेँ नि त, मम्मीको मोबाइलबाट पनि हान्थेँ कि मैले
अँ अँ
दुईचोटि हाने, मम्मीकोबाट मेरोबाट हाने एकचोटि।
अँ के बनायो हाम्रो खाना?
उठाएन फेरि। अब
खाना पकाइसक्यो हौ सबैलाई?
खाना पकाइसकेको हो कि यार, पाँचजनालाई पकाएको छ खाना, मम्मी तिमी म सबै हामी सबैले।
बर्बाद गरे केटाहरूले यार, केटाहरू यो स्याउजाली हुन त तिमी पनि स्याउजाली हो, स्याउजाली भर्न पर्नु भन्नु नि त्यस्तै रहेछ यार।
स्याङ्जाली हुन त हो, तर म जन्मेको त्यतै हो, त्यही भएर मलाई त्यस्तो त्यो नौटङ्की आउँदैन, नौटङ्की आउँदैन नि त फेरि।
ठिक छ ठिक छ, ल ल विशाल, ल म तिमीलाई आयो भने अहिले 10-15 मिनटमा कल गर्छु, डिसिजन गरेर है।
अब ल ल।
ल ल ल।
विशाल भाइले हामीलाई यस्तो यस्तो भन्ने
रिसायो भात। अब
कसम विशाल दाई तपाईँको आज के हालत हुन्छ थाहा छैन।
प्र्याङ्क गर्ने उसलाई केही थाहा छैन।
अरू त उल्टै मलाई भन्नुभएको छ। ल ठिक छ,
निम्दैन
निन्दाले त होइन मलाई भन्नुभयो अहिले।
तिमीलाई त अहिले त के जेब्रा क्रसिङमा मान्छे हालेर
भन्नुहोस् तपाईँलाई चाहिँ अब
हानेको।
फायर त फायर त के त फायर
कसम अब।
फायर खाना पकाएर रेडी गर्छ भनेको।
अबको विशेष प्लान भनेको विशाललाई नहरमा कसरी बुढाउने। हामी साङ्जाली त्यसै भएको होइन, होइन, तिनीहरू स्याङ्जाबाट आएको त्रिवेणी बासिन्दा हो, हामी साङ्जाली हो।
अघि निम्दाइलाई पेले, अहिले बुला पेलिदिएर टोक्री कस्तो रिस आएको छ, पाँचजनालाई खाना पकाएको छु होला मान्छे, तिमी एक्लै भए नि आऊ भन्छ, त्यो खाना पकाऊ मेहनत गर आज के के बनाऊ केटाहरू आएर टक्क लोकल भन्दै आउँछु भनेको ल त क्यान्सल भनेर भनिदिएको। अब हामी दाइ कति मिनटमा पुग्छौँ?
उता मम्मी पनि, त्यसको मम्मी पनि फायर होला कि।
फायर फायर
ल ल ठिक छ, अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ।
अब हामी विशालको विशेष नियर बाई आइसकेका छौँ।
नियर बाई छौँ,
अनि अब नियर बाई हामी टक्क लगाएर क्रिकेट ग्राउन्डको मैदान हुँदै हामी चाहिँ विशालको निवासतिर प्रस्थान गर्दैछौँ।
प्रस्थान गर्दैछौँ।
क्रिकेट मैदान उसले नेट लगाएको जाली सहित हेरेर नहर हुँदै सिधै हामी विशालको घरमा प्रस्थान गर्दैछौँ।
लगभग कति मिनट लाग्छ?
अबको हाम्रो टाइम भनेको 10 मिनटको भित्रमा चाहिँ हामी विशालको घरमा एटेन्ड हुँदैछौँ।
10 मिनटमा हामी विशाल जान्छौँ। विशाल घर पुग्नुभन्दा अगाडि हामीले भिडियो बनाएर देखाउँछौँ तपाईँलाई त्यसको रियाक्सन कस्तो हुन्छ,
ल ओके गाइस,
ओके गाइस, रियाक्सन कस्तो छ?
रियाक्सन कस्तो हुन्छ है।
ल हामी चाहिँ अब
हो त्यो पोल छ नि, पोल, ऊ त्यो पोल हो, त्यो पोल हो, त्यो
भयो भिडियो,
ल भिडियो भयो,
ट्र्याक्टर
भिडियो भयो।
जाम जाम जाम। ल हामी चाहिँ अब रियाक्सन हेरौँ है, हाम्रो दाइको रियाक्सन चाहिँ कस्तो हुन्छ हेरौँ। हामीले आएको छैनौँ भनेर झुट बोलिरहेको थियौँ, अहिलेसम्म प्र्याङ्क हानिरहेको थियौँ।
विशालको रियाक्सन हामी हेर्दैछौँ।
हो, त्यो पोल देख्नु है, पोल
हामी विशालको घर नजिकै आइसक्यौँ होइन। अब म अगाडि अगाडि जान्छु, दाइ सँगै हुन्छौँ हामी, तर म मेरो बाइक अगाडि देखिन्छ।
यही पोल है, उयो कालो उयो राखेको, यताबाट थर्ड थर्ड हो, यही हो कि
ट्र्याक्टर
थर्ड अरे थर्ड।
थर्डबाट घुसाउ है अगाडि, यता यता लेफ्ट साइडमा।
चल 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 चल। आज हामीले
यता यता यता।
तपाईँ यता आउनु न, तपाईँ यता आउनु न।
यता आइज न। त त खतरा आइज मान्छे त। आम्मामा।
रिसाएर केटो बाहिरै निस्केन होइन, केटो फायर थियो, रिसाएर रिसाएर फायर थियो होइन। भित्रै जाउँ हामी।
दाइको रियाक्सन हेर्नुहोस्।
यार कति फायर भयो सिधा भाइ पनि रहेछ मसँग यार। अब भाइको कुरा हेर्नु न यार।
तपाईँ विशालको रियाक्सन हेर्नुहोस्।
उहाँको अनुहार हेर्नुहोस् है यहाँ चाहिँ।
प्र्याङ्क गरेको है, प्र्याङ्क।
भयो कि यार लास्टै। बिहान मात्रै भन्न यिनले दाइ यार मेरो इन्टरभ्यू हुने भएन ल म आएँ। फेरि फोन गरेर
सबै प्र्याङ्क प्लानिङ भयो त, तिनैजनाको प्लानिङ भयो त के गर्नु?
हुँदा हुँदा किरण पनि मिल्दो रहेछ अब।
के भएको होइन?
प्लानिङ भयो कि?
Interview successful, mission successful.
Mission successful हुँदैछ हाम्रो।
नरुनुहोस् दाइ यार, नरुनुहोस्।
होइन म होइन, केही भएन, केही भएन।
सरी त्यो प्र्याङ्कको लागि हामी सरी भन्छौँ सबैजना।
के अरे त्यो
दामी भिडियो बनेको छ, युट्युबमा आउँछ, सबैजना हेर्नु होला।
आज आएन भने।